आज 2082 साल वैशाख महिनाको 5 गते शुक्रबार रे रातिको 10 बजेर 36 मिनट गएको छ। र म अहिले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो मेन मुख्य चोक गाईचोकमा छु। र पछिल्लो समय भित्री मधेस र यो एक नम्बर प्रदेशकै यो विकसित सहर गाईघाट बजार हो र यो गाईघाट बजार विकास क्रमले तीव्र छाएको छ। अहिले म जहाँ उभिएको छु यो बजार भनेको मदन भण्डारी लोकमार्ग, पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग, नेपालको 77 जिल्ला, भारतका सिक्किम, भारतका बङ्गलोर र बङ्गलादेशका र का नम्बर प्लेटको नम्बर पनि यो गाडी, यो बाटो, यो सडकबाट यो मदन भण्डारी लोकमार्ग मध्ये यो मध्यभित्री मधेसको यो बाटो पूर्व पश्चिम लोकमार्ग 24 घन्टा यो सडकमा यात्रुहरू आवजात गर्छन्। अर्को कुरो पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग छ भने उत्तर दक्षिणमा यो सगरमाथा लोकमार्ग देख्छु। यो सगरमाथा लोकमार्ग भनेको गाईघाट, यो पूर्व पश्चिम महेन्द्र लोकमार्ग, पूर्व पश्चिम महेन्द्र लोकमार्ग लाहानदेखि कदमादेखि उत्तर लागेपछि यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट भएर यो खोटाङको दिक्तेल अनि यो ओखलढुङ्गासम्म जाने होइन, सोलु जाने पनि यो बाटो पर्दछ। र यो स्थलमा रहेको यो गाईचोक हो, गाईघाटको यो गाईचोक हो। र योभन्दा अगाडि मैले ठ्याक्कै 2 हप्ता अगाडि गाई काठमाडौँमा रहेको चाबहिलमा रहेको होस् या बानेश्वरमा रहेको यो फ्लाई स्काई पुल होइन, आकाशे पुलको कुरा पनि गरेको थियो यो बिबी चोकमा अनि यो गाई चोकमा पनि कुरा गरेको थियो। त्यो कुरा पनि केही निकट भविष्यमा हुनेवाला छ। अहिले जुन यो गाई यो मेन चोक गाईघाटको मेन चोकमा अहिले यो ट्राफिक लाइट बलिएको छ। यो ट्राफिक लाइट मैले 2080 साल पुस महिनामा मैले कुरा चर्चा उठाएको थिएँ र अहिले यो ट्राफिक लाइट पनि बलिएको छ। यो करिब 22 लाखको यो ट्राफिक लाइट पनि बलिएको छ। यो पनि मैले 2080 साल पुस महिनामा जाजरकोटबाट फर्केर आएर बर्मलको जुन लाइट कुरा गरेको थिएँ त्यो चलेको छ। यहाँ के के चर्चा गर्दै गर्छु त्यो चाहिँ हुँदै जानेछ। अर्को कुरा यो गाईघाटको यो गाई चोकमा यो पुरानो मुनाल पुस्तक पसल जसका सञ्चालक शरद ढुङ्गाना हुनुहुन्थ्यो, यहाँ विभिन्न पत्र पत्रिका पाउँथ्यो। यो शरद ढुङ्गानाले यहाँ यो मुनाल पुस्तक पसल र यो अगाडिको यो जुन यो विद्युतको खतरा छ यसलाई मैले हटाउन विभिन्न पटक पटक प्रयास गरिरहेको छु। यो पटक पटक प्रयास गर्दा पनि अब यसले निकोल पाउने सम्भावना दिएको छ। र मैले भनेको यो गाईघाटको यो जुन मेन चोकमा एउटा सर्वसुलभ, एउटा सहज हुने एउटा के अरे शौचालयको मैले कुरा गर्छु। जुन यो रातिको समयमा यो मदन भण्डारी लोकमार्ग यति अहिले हेर्नुहोस्, यो पूर्वका झापा ताप्लेजुङ पाँचथरका गाडीहरू यसरी रातभरि हिँड्छन् र रातभरि यहाँ ड्युटी खट्ने प्रहरीहरूलाई शौचालय गरेर पिसाब आउँदा पनि गर्ने ठाउँ हुँदैन। हेर्नुहोस् त, यति बिजोग छ कि यो टुकडी बस्ने रातभरि ड्युटी गर्ने प्रहरीहरूलाई ड्युटी गर्नलाई गाह्रो छ, त्यस्तै स्थानीयहरूलाई पनि गाह्रो छ। र दिउँसोको समयमा यो गाईघाटकै स्थानीयहरूले त यहाँ चिनजान गरेकोलाई शौचालय गर्न सक्छन्, तर यहाँ चिनजान नहुने पहाडबाट आएका या पर्यटक आएका मान्छेहरूले यहाँ आपतकालीन उसलाई पखाला चल्यो, डाइरिया चलायो भने यहाँ शौचालय गर्ने ठाउँ छैन। यहाँबाट निकै माथि पिपल चोकभन्दा अलिक माथिपट्टि एउटा शौचालय बनाएको थियो, त्यो पनि अस्थायी रूपमा, त्यो पनि काम लाग्ने छैन। र यो जुन गाईचोकभन्दा दक्षिणतर्फ यो त्रियुगा माविको पछाडि सार्वजनिक शौचालय एउटा स्थापना गरेको थियो, त्यो शौचालय पनि अहिले अस्तव्यस्त छ, त्यो चल्नेवाला छैन। र मैले भने हामीले स्थायी रूपमा नगरौँ। यो गाईघाट यो ट्रान्समिटर छ नि, यो ट्रान्समिटर यो बजारको मेन चोकमा यो एउटा शोभनीय पनि भएन, यो राम्रो पनि भएन, खतरा पनि भयो। यसलाई कतै ट्रान्सफर गरौँ। र यो ठाउँमा एउटा मैले अस्ति केही हप्ता 2 हप्ता अगाडि काठमाडौँको व्यस्त सहर चाबहिलमा त्यहाँ एउटा यो होइन रेडिमेड हुन्छ, जुन गाडी जस्तो हुन्छ, त्यसलाई सिफ्ट गर्न सकिन्छ, जहाँ पनि लाग्छ, घुम्ती शौचालय हुन्छ। त्यो घुम्ती शौचालय भनेको दैनिक रूपमा 3000 भन्दा बढी शुल्कै उठ्छ। त्यो आयोजनको स्रोत पनि भयो, नगर सरसफाइ पनि भयो। सेवालाई मैले भनेको यो ट्रान्समिटरलाई कतै विस्थापित गरौँ र त्यो खालको घुम्ती शौचालयलाई यतै पाइक पर्ने ठाउँमा चाहे यी हुन्छ, यो ए शौचालय ए ट्रान्समिटर हटाएर हुन्छ या त कतै सिफ्ट गरेर हुन्छ, त्यो खालको बनाउँ मैले अभियान गर्थेँ। यो कुरा हुनेछ, आवश्यकता हो। त्रियुगा नगरवासीको त्रियुगा गाईघाटको यदि विकास चाहन्छ भने जुन कुरा मैले उठान गरेको छु यो हुनैपर्छ। चाहे यो बिपी कुरा, यो बिपी चोकमा आकाशे पुलको कुरा गरौँ, चाहे यो गाईघाटको यो मेन चोकमा गाई चोकमा आकाशे पुल गरौँ, यो जरुरी छ, आवश्यक छ। विकसित सहर त्रियुगा नगरपालिकालाई उपमहानगरपालिका बनाइने भनिन्छ। यो एक नम्बर प्रदेशकै सबैभन्दा ठुलो क्षेत्रफल भएको 137वटा स्थानीय तहमा सबैभन्दा ठुलो क्षेत्रफल भएको नगरपालिका, 547 वर्ग किलोमिटर भएको नगरपालिका, जस्तै नेपालको 753वटा स्थानीय तहमा सबैभन्दा ठुलो हिसाबले तेस्रो ठुलो क्षेत्रफल भएको यो नगरपालिका त्रियुगा नगरपालिका र यो हुनेवाला उपमहानगरपालिकाले यी कुराहरू त बनाउनै पर्छ बाध्य भएर। हिजो मैले 2080 साल पुस महिनामा जाजरकोटबाट फर्केर आउँदाखेरि यो गाडीमा ट्राफिक लाइट चाहिन्छ है भन्दा मान्छेहरू हाँस्थे, तर अहिले बनाइयो नि त। र त्यो मुद्दा मैले उठाएको थिएँ। र अहिले मैले जुन कुरा उठाएको छु यो आकाशे पुल जरुरी छ, विकसित सहरलाई बनाउनुपर्छ र आकाशे पुलको कुरा मैले गरेको छु। र अर्को एउटा सार्वजनिक शौचालय मैले भनेको छु, यो ट्रान्समिटर त हटाउनै पर्छ। यो हेर्दाको काल ढेँडोको काल भने जस्तो यो एउटा सुरक्षा रूपले गाह्रो छ र यहाँ हुनुपर्छ। र रातिको समयमा ड्युटी खट्ने यो नेपाल प्रहरी होस्, जनप्रहरी होस् होइन, उहाँहरू ड्युटी गर्नुहुन्छ, तर आपतकालीन उहाँहरूलाई शौचालय लाग्यो, टोयलेट लाग्यो, पिसाब लाग्यो छ भने कहाँ बरबस गरेर जाने? अर्को कुरा मैले भनेको कुरा, त्रियुगा नगरपालिकामा अहिले ऐलानी जग्गाहरू थुप्रो मात्रामा छन्, तर त्रियुगा नगरपालिकालाई सुरक्षित बनाउने, सुरक्षा दिने त्रियुगा नगर प्रहरी राख्ने ठाउँको चाहिँ नगर प्रहरीको चाहिँ कार्यालय नहुने हो। त्रियुगा नगरपालिकाले नगर प्रहरीको लागि कार्यालय प्रयोजनको लागि, भवन बनाउनको लागि जग्गा छुट्याउनुपर्छ, जरुरी छ। यो अहिले आजको आवश्यकता हो। आज मैले यो 2082 साल वैशाख महिनाको 5 गते यो शुक्रबार बोलिरहेको यो शब्द आवश्यकता छ। अहिले त्रियुगा नगरपालिकासँग भवन बनाउने जग्गाहरू छ, पर्याप्त रूपमा छ। र नगर प्रहरी भनेको, नेपाल प्रहरी भनेको हाम्रै सुरक्षाको निम्ति हो। अहिले गाईघाट बजारमा तपाईँ हेर्ने हो भने सिसी क्यामेराहरू यो वर्ल्ड ब्याङ्कको 67 करोडको आयोजनाले कुनै धेरै मात्रामा चल्छन् र केही मात्रामा बिग्रेका छन्, त्यसको लागि पनि यो जरुरी छ। अहिले मैले जुन जुन कुरा विषय यो बोल्दा अलिक अत्यास लाग्दो लाग्छ, अलिअलि अपत्य जस्तो लाग्छ, तर विकसित सहर उपमहानगरपालिका बन्ने यो सहर, यो भित्री मधेस, यो अहिले एक नम्बर प्रदेशकै सबैभन्दा राम्रो एकदम क्षेत्रफल भएको, उत्पादन भएको नगरपालिका भनेको त्रियुगा नगरपालिका, उदयपुरको गाई त्रियुगा नगरपालिका। र यसलाई सक्षम नेतृत्व, यसलाई भावी योजना बनाउँदा विचारकारी योजनाकार चाहिन्छ। र यो केन्द्रमा यो अर्को योजना बनाउनुपर्छ। यो अहिले जुन ट्रान्समिटर छ, यो ट्रान्समिटरलाई हटाउनु त जरुरी छ। यो गाईचोकको मेन चोकको यो सुन्दर बनाउनको लागि यो ट्रान्समिटर मैले हटाउन विभिन्न पटक पटक मैले पहल गरेको छु र यसलाई हटाएर हामीले एउटा घुम्ती शौचालय यहीँ राख्न सक्यो भने जनताले सुविधा पाउँछ र आय आर्जन हुन्छ। अहिले चाबेलमा जानु त तपाईँ, चाबेलमा त्यो मैले अस्ति 2 हप्ता अगाडि देखाएको कुरा, त्यहाँ दैनिक रूपमा 3000 मान्छेले दिशा पिसाब गरे अनुसार पैसा लिन्छन् के भनेको त्यो त्यहाँ 90 महिनाको 90,000 आय आर्जन हुन्छ। एक कुरो त नागरिकले सुविधा पायो, दोस्रो कुरो सरसफाइ भयो, तेस्रो कुरो त एउटा बजारको सुन्दरता भयो। त्यसो भएको हुनाले यो कुरा उठाइरहेको छु। यो कुराले पार पाउनेछ। एउटा भावी योजना, सोच विचार योजना भएको मानिसहरूले यस्ता कुरालाई सोच्दा जरुरी छ। यो अहिले गाईघाट बजारको मेन चोकमा हो र जुन व्यक्तिसँग सङ्कल्प, सोच विचार, निस्वार्थ भावना हुन्छ ऊ मान्छेलाई निर्णय पनि लाग्दैन, ऊ मान्छेले सोच्छ, विचार गर्छ र भावी हुने कुराहरू सोच्छ। र मैले अहिले जुन कुरा गरिआइरहेको छु यो ठाउँ चाहे यही यो मुनाल पुस्तक विगतका शरद ढुङ्गानाले मुनाल पुस्तक चलाएको यही अगाडि हुनसक्छ, यो अहिले हामीले यो टाँसेर हुनसक्छ, चाहे यतै हुनसक्छ चाहे उतै हुनसक्छ, तर एउटा जरुरी छ, त्यो बनाउनु जरुरी छ। होइन भने जनताको सेवाको निम्ति सेवा गरेका यस्ता राष्ट्र सेवाको नागरिकहरू लागि गाईघाट बजारमा त्रियुगा नगरपालिकाको गाईघाट 11 नम्बर वडा होस् या 11 नम्बर वडाको कार्यालय पनि आफ्नै छैन। अब नगरपालिकाको कार्यालय आगामी असारसम्ममा यो बोक्से सर्दैछ र यसको लागि त्यो अहिले तत्कालीन अहिले भइरहेको त्रियुगा नगरपालिका त्यहाँ वडा कार्यालय आयो भने पनि एउटा शौचालय बनाउनुपर्छ। र आकाशे पुलको कुरा पनि हामीसँग छँदैछ, आकाशे पुल पनि बनाउनुपर्छ। र यो भएको कुरा पनि आज मैले आएर यो रातिको समयमा ड्युटी गर्ने के भाइ को रञ्जना पुलिस यो भएको हुनाले पनि यो गर्नु जरुरी छ।
रञ्जना घर जानु। रञ्जना।
यो कुरा यति राखिसकेपछि यहाँहरूलाई आफूलाई लागेको विचार मनन गर्न सक्नुहुन्छ। यो गाईघाटको मेन चोकमा यो अहिले हामी देखाएको छौँ, यो ट्रान्समिटरले पनि यहाँ निकै असर गरिरहेको छ र यो राम्रो पनि सुन्दरता देखेको छैन। त्यसो भएको हुनाले यो रातिको समयमा ड्युटी गर्ने नेपाल आमाका सपुतहरू, नेपाल प्रहरीका राष्ट्रसेवक कर्मचारीहरूको लागि पनि भए पनि एउटा शौचालय र दैनिक रूपमा यो गाईघाट हो बुझाबारे हटिया पनि लाग्छ। यहाँ हरेक दिन अहिले गाईघाट बजार यति अस्तव्यस्त छ कि तपाईँलाई आकाशे पुलको कुरा गरौँ होइन, त्यो भएको हुनाले पनि यो जरुरी छ। अझ मैले त भनेको थिएँ 2067 सालै मैले यो जुन मेन चोकको चाहिँ ल्यान्ड ग्राउन्डिङ गरेर अन्डर वे पनि बनाउने मैले कुरा उठाएको थिएँ, त्यो कुरा पनि यहाँहरूलाई लागिरहेको छ होइन। त्यसो भएको हुनाले पनि यो गाईघाटको मेन चोकमा होइन यो ट्रान्समिट हटाउनु जरुरी छ। मैले पटक पटक विद्युत पालिकासँग कुरा गरेको छु, नगरपालिकासँग कुरा गरेको छु, यो हटाएर एउटा सार्वजनिक शौचालय यहाँ राख्न सकिन्छ, या त यी नगर प्रहरीहरूलाई व्यवस्थित लागि या त तिरुगा नगरवासीलाई गर्नको लागि यो जरुरी कुरो छ। यति कुरा राखेर बिदा हुन चाहन्छु। यहाँहरूलाई आफूलाई मैले उठान गरेको विषयहरू जुन विषय अहिले मैले उठाइरहेको छु तिरुगा नगरपालिका क्षेत्रभित्र, ती मुद्दाहरूले अहिले होइन सबैको साथ समर्थन पाएर तिरुगा नगरवासीहरूले सहुलियत पनि पाइरहेको छ। त्यसो भएको हुनाले पनि यी कामको लागि पनि अहिले जुन यो ट्राफिक लाइटको कुरा गरौँ, यी कुरा पनि मैले 2080 साल म जाजरकोटमा 12,50,000 तिरुगा नगरपालिका सहयोग वितरण गरेर फर्किँदै गएर मैले बबरमहलमा कुरा गर्थेँ र अहिले ट्राफिक लाइट बसेको छ। त्यस्तै अहिले मैले यो गाईघाटमा आकाशे पुलको मैले महसुस गरेको छु। भावी तिरुगा नगरपालिका हो यो तिरुगा नगरपालिका उपमहानगरपालिका बन्दैछ, बनाउँदैछौँ, हामी बनाउँछौँ। त्यसको लागि पनि यो जुन अहिले सोचेको छ यो कुराहरू बनाउन जरुरी छ। यति कुरा राखेर यहाँहरूसँग म बिदा हुन चाहन्छु। यो गाईघाट बजारलाई सुन्दर बनाउन, यसको भविष्य कोर्नको लागि यो जरुरी छ। यति कुरा राखेर बिदा हुन चाहन्छु। यो मदन भण्डारी लोकमार्ग पूर्व पश्चिम नेपालको 77 जिल्ला, भारतका, सिक्किमका, बङ्गलादेशका नम्बर प्लेटका 24 घन्टा यो बाटो सातै दिन 24 घन्टा हिँड्छ। त्यस्तै यो पूर्व पश्चिम मदन भण्डारी लोकमार्ग र उत्तर दक्षिणमा यो सगरमाथा लोकमार्ग भएको हुनाले यो यति व्यस्त छ यो गाई चोकमा। र त्यो कुरा राखिसकेपछि यो रातिको समयमा ड्युटी गर्ने प्रहरी होस् या दिउँसोको समयमा यो गाई बजारमा हिँड्ने यात्रुहरूको लागि होइन, नगरवासीको लागि पनि यो कुरा सोचनीय छ, यो कुरा गरेर जान्छ, गर्न जरुरी छ। यति कुरा राखेर अहिले म बिदा हुन चाहन्छु। आफूलाई लागेको प्रतिक्रिया भनाइहरू यहाँहरूलाई कमेन्ट मार्फत राख्न सक्नुहुन्छ र यी कुराहरूलाई विषय उठान गरेर यो ठाउँसम्म पुर्याउन चाहिँ जरुरी छ। यो तिरुगा नगरपालिकाको भविष्य सोच्नको लागि, तिरुगा नगरपालिकालाई राम्रो बनाउन, समृद्ध बनाउन, विकास गर्नको लागि जरुरी छ। तर यो रातिको समयमा ड्युटी गर्ने प्रहरीहरू होस् या दिउँसोको समयमा गाईघाट बजारमा आउनेहरूलाई सेवाको लागि पनि आकाशे पुल अनि शौचालय अनि तिरुगा नगर प्रहरीको लागि तिरुगाको गाईघाट या पुरानो गाईघाट 11 नम्बर होस् या 12 नम्बर या 13 नम्बरमा नगर प्रहरी कार्यालयको लागि जग्गा पनि जरुरी छ। यति कुरा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। ल सक्यो।
भोलि एकचोटि फेरि दिउँसो पनि गर्नुपर्छ है।
ल धन्यवाद, तपाईँले एउटा कुलो दिनुभयो मलाई।
औ सर, भोलि एकचोटि दिउँसो पनि गर्नुपर्छ।
हजुर, के उको लागि
राति सुतिसकेको मान्छे भोलिको लाइकै आउँदो रहेछ।
यो त अनि रेकर्ड दुइटै छ नि त, केही छैन। ल एकदम तपाईँसँग आभारी छु। मैले त्यो मलाई त्यो लागिरहेको थियो कि भोलि सुमनले कुरा घरमा हामी तपाईँहरू त थाहा छैन होइन, यहाँ पहिले बनाएँ
मैले अहिले कमेन्ट गरेको लाइफमा खोइ आएछ।
के भनेर गर्नु होला।
मैले
ठिक छ, म हेर्छु त्यो रेकर्ड बसिरहेको छु। ल अहिले अब के भने गाडी अब भोलि दिउँसै फोन गर्ला, भोलि रात पऱ्यो होइन।
हुन्छ।
ल धन्यवाद। मलाई है
कुराको लागि एकचोटि मेयरलाई पनि भेट्नुपर्छ हौ सर।
मेयरले गर्दैन सर, यो मेयरबाट त्यही पार जब यो बिरुवा बत्ती बनाउन नसक्ने जाँदा मेयर हुन्छ, लाज हुँदैन। उयो कति लाग्यो? उयो टिभी 2,50,000 परेको देउमा त्यो टिभी त्यो नगरपालिका नसक्ने हो नि,
नगरपालिका टिभी हो त्यो।
नगरपालिका तिरेको होइन, 2,50,000 तिरेको, तपाईँ हामीले तिरेको गरेको बनाएको होइन। यो चलाउन नसक्ने मेयर यस्तो
त्यो म त उसको व्यक्तिगत पो भन्ने नगरपालिका भयो त।
नगरपालिका त्यहाँ बोर्ड आउँथ्यो सूचना आउँथ्यो। यस्ता उ त्यहाँ हेर्दा उ त्यहाँ एउटा भाँच्यो, त्यो त जोड्न नसक्ने मेयरसँग आशा गर्नु।
हजुर।
यो म त भनेर लोकमार्गमा राखेको ड्रम छ नि, सबै मैले राख्थेँ।
काङ्ग्रेस एमालेबाट आँट नगर्दा हुन्छ होला।
डुङ्गा अहिले मैले अलिकति रुगाएको छु। अब त्यो पानी अस्ति म काठमाडौँ गएर 12-15 दिनमा आएँ नि त इक्जाम गरेर, अब हुन्छ ल है, ल ल ल खुसी लाग्यो। अब यस्तो भयो अब।
ल तपाईँ एउटै टोलको रहेछ, एउटै वडाको रहेछ कि।
अँ पैसा बनाउन।
घर हो बर्थडे खाएर आएको क्या यता उहाँ पर त्यो उता आँखा हस्पिटल चाहिँ अलिकति।
हो, राति समय नबस्नु ल, लुगा फर्किन्छ है, टाइममा ल।
हुन्छ हुन्छ। हस् हस्।
त्यहाँ पर के किन त्यो के अरे तल एउटा भाइ तपाईँहरू जानुभयो होला नि, त्यो तल त्यो 12 नम्बर वडा कार्यालय पछाडि त्यो तल होला, त्यो के खोजेको छ
ए त्यो त खोइ, त्यो त हाम्रो एरिया पर्दैन नि, नगरको। कता लाग्नु अन्त?
अहिले म त्यो तपाईँहरूलाई त्यो बुझिरहेको छ त राति घुम्नु मुन्नु गाह्रो छ नि, त्यसै लेखिदिनु मेरो हेरौँ न अहिले बुद्धि चल्नु यो को बस्नु खोजेर यो यहाँ को बस्नु खोजेर यहाँ को बस्नु खोजेर यो त नरबारी जग्गा कसलाई मासु काट्ने के भन्दै थियो त?
हजुर के भन्नु? ए यहाँ दिएन नि यहाँको स्थानीयले।
गुड गुरु यहाँ को बस्नु खोजेको थियो अरे होइन?
एकजना मान्छेले मासु काट्ने ठाउँ बनाउने भनेर
अनि स्थानीय दिएन, अनि अहिले के अब के हुने त?
यस्तो देखिन्छ।
ल गुड।